2076 साल क्रिटिकल छ है, वापस हुनुपर्ने, फिर्ता हुनुपर्ने, त्यो चाहिँ मैले देखेको छैन। घुम्ने चाहिँ 100% नै जस्तो देखेको छु। अब जति पनि ज्योतिषीहरू छन् र उच्च पदस्थ व्यक्तिको केही असामयिक निधनहरू हुन सक्ने सम्भावना चाहिँ मैले यो वर्ष देखेको छु। फाल्गुनको 4 गते भित्रभित्रमा चाहिँ तपाईँको सत्ता परिवर्तन हुन सक्ने चान्सेसहरू एकदमै हाई छ।
आज हामीसँग हुनुहुन्छ ज्योतिष शिवराज रेग्मी, वैदिक एस्ट्रोलोजी सेन्टरको अध्यक्ष पनि हुनुहुन्छ, विश्व ज्योतिष महासङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ। उहाँसँग आज हामी ज्योतिषीको विषयमा र यो सीमा विवादको विषयमा केही कुराकानीहरू खोतल्नेछौँ। ज्योतिष विद्यामा भर पर्नु चाहिँ कतिको ठिक छ? म यहाँबाट सुरु गरेँ ज्योतिष, यो कुरा चाहिँ अलिकति बताइदिनु।
यहाँहरूलाई विशेष धन्यवाद र यहाँहरूका जिज्ञासाहरू, कौतूहलताहरू मेटाउनका लागि म उपस्थित भइसकेको छु। र ज्योतिष कति विश्वसनीय हुन्छ अथवा ज्योतिष कतिको मिल्छ या मिल्दैन भन्ने प्रश्नमा चाहिँ प्रत्यक्षाणि शास्त्राणि विवादास्तेषु केवलम प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्कौ लोकसाक्षिणौ। यदि तपाईँको लोकमा सूर्य र चन्द्रमा यदि साक्षी छ, प्रत्यक्ष छ भनिसकेपछि ज्योतिष शास्त्र पनि प्रत्यक्ष छ। र यो प्लानेट अनि त्यसपछि गएर यो ग्रह गोचरले गरेर जुन प्रभावहरू पार्छ, जुन तपाईँको एनालाइसिस हामीले गर्छौँ, हामीले अध्ययन गरेर हेर्छौँ, त्यही नै हामीले गर्ने हो। र यदि सही तपाईँको डेट अफ बर्थ र टाइम अफ बर्थ छ भने ज्योतिषीले भनेका कुराहरू मिल्छ।
ज्योतिषको विश्वास गरेर धेरैजनाको जीवन तहस नहस भयो, बिग्रियो भन्ने कुरा हामीले कति सुने देखेका छौँ। यो भित्र चाहिँ पर्छ कि पर्दैन, तपाईँले के भन्नुहुन्छ?
अवश्यमेव पर्छ। अब जस्तो तपाईँको फार्मेसीमा गएर तपाईँले दबाई किन्दै हुनुहुन्छ होइन, फार्मेसीमा गएर एउटा बिरामी व्यक्तिलाई लिएर गएर तपाईँले मेडिकल नलिकन, टेस्ट नगरिकन, चेकअप नगरिकन सिधै तपाईँले मेडिसिन खुवाउनु भयो भने के हुनसक्छ? रियाक्सन गर्न सक्छ। सेम त्यस्तै नै हो। यदि शास्त्रगत ज्ञान भएको छैन अथवा तपाईँको कर्मनिष्ठ छैन, आफ्नो कर्मबाट चुकेको छ, त्यसपछि गएर तपाईँको निष्ठावान छैन, शास्त्रगत ज्ञान छैन भने त्यस्तो व्यक्तिले गरेको भविष्यवाणीहरू नमिल्न पनि सक्छ। यो स्वाभाविकै हो।
तपाईँले 2075 सालमा एउटा इन्टरभ्यू दिँदै गर्दा यो अहिलेको सीमा विवाद जुन कालापानी लिपुलेखको कुराहरू पनि यो हुनसक्छ है भन्नुभएको रहेछ होइन, यो चाहिँ के देख्नु भएको थियो त्यतिखेर र अहिले के भइरहेछ?
र मेरो एनालाइसिस, म यो पेसामा लागेको 8-10 वर्ष हुन लागिसक्यो र मैले यो काम गर्न लागेको पनि धेरै भइसकेको हुनाले मेरो एउटा एक्सपिरियन्सले के भन्यो, मेरो रिसर्चले के भन्यो त भन्दाखेरि कुनै पनि कुराहरू भविष्यवाणी गर्नु ठुलो कुरो होइन, आएर मिडियाको अगाडि आएर बोल्नु ठुलो कुरो होइन, तर शास्त्रगत ज्ञान भइसकेपछि एउटा तपाईँको प्रमाणसहित बोल्न सक्नुपर्ने हुन्छ। र मैले के एनालाइसिस गरेर भनेको थिएँ भनेर भन्नुहुन्छ भने 2076 सालमा राजा भनेको शनि छ, मन्त्री भनेको सूर्य छ। सूर्य र शनि तपाईँको राजा र मन्त्री छ र संवत्सर 46औं संवत्सर परिधावे नाम संवत्सर चाहिँ 46 नम्बरको संवत्सर छ। भनिसकेपछि संवत्सर राजा मन्त्रीले विशेष रोल खेल्ने हुन्छ कि त्यो वर्षभरि नै। र यो वर्ष चाहिँ तपाईँको नेपालको लागि चाहिँ अन्त्य साढे साती छ। र हामीले चाहिँ एउटा श्लोक पनि पढेको थियौँ, सामान्य एउटा श्लोकमा यहाँहरूलाई जानकारी गराएँ। जस्तो प्रकारले देशे काले च युद्धे च सेवायाम व्यवहारपि नामराशि प्रधानत्वं जन्मराशिं न चिन्तयेत भनेको देश काल र परिस्थिति अथवा कुनै खेल कुनै पनि चिजको भविष्यवाणीहरू गर्नु पर्यो भने त्यसको राशिको नामबाट अथवा बोलाउने नामबाट नै प्रधान हुन्छ, त्यसैलाई नै क्यालकुलेसन गर्न सकिन्छ भनेर भनेको हुनाले मैले के देखेँ त भन्दा नेपालको राशि भनेको वृश्चिक राशि हो। कतिपय गुरुहरूले भन्नुहुन्छ पृथ्वीनारायण शाहले एकीकरण गरेको टाइमदेखि हेर्छौँ भनेर भन्नुहुन्छ, कोहीले के भन्नुहुन्छ होइन, र मुन्डे मुन्डे मतिर भिन्ना भनेर भन्छ कि टाउको अनुसारको सोच सबैको छ। त्यस कारणले गर्दाखेरि र मैले चाहिँ के देखेँ त भन्दाखेरि वृश्चिक राशिलाई अन्त्य साढे साती पनि छ, राजा तपाईँको शनि, मन्त्री चाहिँ तपाईँको सूर्य, अनि 46औं नम्बरको संवत्सर परिधाव नाममा संवत्सर हुँदै गर्दाखेरिको समस्या के छ त भन्दाखेरि र 2076 साल क्रिटिकल छ है। पहिलेदेखि मैले भनिसकेको थिएँ कि क्रिटिकल छ। के के कुराले क्रिटिकल छ भन्दाखेरि अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ, योजनापुरीलाई मैले 2076 साल लाग्नभन्दा पहिल्यै चैतको 26 गते मैले इन्टरभ्यू दिएको थिएँ र त्यसमा भनिएको छ बकाइदा तपाईँको पश्चिम दिशाबाट अरू वर्षको तुलनामा यो वर्ष चाहिँ तपाईँको सीमा विवाद चाहिँ अत्याधिक हुन्छ भनेर भनेको छ। यहाँहरूले पनि हेर्न सक्नुहुन्छ, पश्चिममै तपाईँको अहिले तपाईँको दार्चुलामा त्यस्तो घटना घटिरहेको छ। अर्को कुरा मैले के भनेको थिएँ भने यो वर्ष चाहिँ रोग एकदमै लाग्छ अथवा महामारी नै फैलिन्छ भन्दाखेरि डेङ्गुले तपाईँलाई एकदमै महामारी नै फैलाएको थियो र सँगसँगै यो वर्ष चाहिँ विकासका कामहरू पनि धेरै हुन्छन् भनेर मैले भनेको थिएँ र विकासको कामहरू पनि नभएको होइन, तर सरकारमा बसेका व्यक्तिहरू, उच्च पदस्थ व्यक्तिहरूले चाहिँ तपाईँको अलिकति दबाउन खोज्दाखेरि आलोचित हुनु परेको मात्रै हो। 20 वर्षदेखि पेन्डिङमा रहेको तपाईँको पेट्रोलियम पाइपलाइनबाट अहिले नै पेट्रोल आउनु पर्थ्यो त, यही वर्ष आउनु पर्थ्यो त 76 साल, त्यो त थिएन नि त। हो, विकास सँगसँगै तपाईँको यो वर्ष चाहिँ अलिकति क्रिटिकल थियो भनेर मैले हेरेको थिएँ।
यही वर्षको कुरा गर्दा जोडौँ, अब 5 महिना बाँकी छ यो वर्षको होइन, मङ्सिर पुस माघ फागुन चैत, अब यो 5 महिना चाहिँ कसरी बित्छ देशको अवस्था?
यो 5 महिना मैले फाल्गुनको 4 गतेसम्म त मैले धेरै इन्टरभ्यूहरूमा भनिसकेको छु। फाल्गुनको 4 गते भित्रभित्रमा चाहिँ तपाईँको सत्ता परिवर्तन हुन सक्ने चान्सेसहरू एकदमै हाई छ र सत्ता परिवर्तन हुने कन्डिसनमा चाहिँ तपाईँको प्रचण्डजीको चाहिँ ग्रह गोचरहरू हेर्नु पर्दाखेरि यो फाल्गुनको 4 गते जब शनि तपाईँको ट्रान्जिट हुँदैछ, वृश्चिक राशिबाट धनु राशिमा ट्रान्जिट हुँदैछ, त्यतिखेरको कन्डिसनमा हेर्ने हो भने तपाईँको सत्ता परिवर्तन हुन सक्ने, त्यसको 1-2 महिना अगाडि र 1-2 महिना पछाडिभित्रमा तपाईँको सत्ता परिवर्तन हुने र उच्च पदस्थ व्यक्तिको केही असामयिक निधनहरू हुन सक्ने सम्भावना चाहिँ मैले यो वर्ष देखेको छु। र यो वर्षको अन्त्यतिर चाहिँ गर्मी अत्याधिक हुने र सुक्खा पहिरो जान सक्ने सम्भावना मैले प्रबल मात्रामा देखेको छु। त्यो पनि पश्चिम साइडमा तपाईँको अलिकति क्रिटिकलै छ। सङ्घीयता विरुद्धका नाराहरू उठ्ने, एउटा आन्दोलन जस्तो सिर्जना हुने, त्यसपछि गएर रोगहरू र महामारीहरू तपाईँको भुकमरीहरू लाग्न सक्ने सम्भावना चाहिँ मैले यो वर्ष देखेको छु।
अब यो तपाईँले सीमा विवादको विषयमा नेपाल र भारतको वार्ता हुने कुरा उठिरहेछ, के सम्भावना देखिन्छ यो चाहिँ?
यो समग्रमा हेर्नु पर्दाखेरि नेपाल र भारतको जति नै तपाईँको वार्ताहरू देखिए तापनि हाम्रो टोटल्ली तपाईँको सीमा गइसकेको छ, हाम्रो तपाईँको भूमिहरू मिचिसकेको अवस्थामा चाहिँ केही क्षणका लागि आफ्नो सत्ता टिकाउनका लागि, आफ्नो तरिकाले आफ्नो सत्ता टिकाउनका लागि जुन किसिमको सहमति होला, तर यो जुन तरिकाले हाम्रो वापस हुनुपर्ने, फिर्ता हुनुपर्ने हो, त्यो चाहिँ मैले देखेको छैन। घुम्ने चाहिँ 100% नै जस्तो देखेको छु।
यो अहिलेको भूमि चाहिँ गुम्छ नै, यो भारततिरकै हुन्छ भने नेपालतिर चाहिँ आउने सम्भावना छैन।
अहिलेको भूमि चाहिँ तपाईँको ढिलो चाँडो होस्, तर त्यो हामीबाट अब फुत्किसक्यो भन्दा पनि हुन्छ।
अब तपाईँलाई अर्को कुरा एउटा जोड्न लागेको छु होइन, यो सीमा विवाद सँगसँगै तपाईँको नेपाल जुन भारतको सहयोगका कुराहरू आउँछन् कहिलेकाहीँ होइन, कहिलेकाहीँ राजनीतिक अरू विवादका कुरा आउँछन्, उताको कारणले चलखेल छ भन्ने सुनिन्छ। सत्ता परिवर्तनको अघि कुरा गर्नुभयो, यो सत्ता परिवर्तनकोमा चाहिँ भारतको भूमिका के छ देखिन्छ, कस्तो छ?
विदेशीको हस्तक्षेप चाहिँ यो 2076 सालमा छ नै छ होइन। 2076 सालमा तपाईँको विदेशीले अलिकति चलखेल गर्ने, यहीँ पनि तपाईँको सङ्घीयता विरुद्धका नाराहरू उठ्ने, राजतन्त्र फर्काउनका लागि विभिन्न किसिमका तपाईँको आन्दोलनहरू हुन सक्ने सम्भावना छ। र यो गर्नका लागि चाहिँ भारतलाई मात्रै नभइकन अरू मुलुकहरूबाट पनि केही तपाईँको टिका टिप्पणी र तपाईँको यसमा चाहिँ कामहरू हुने जस्तो देखेको छु।
यो पछिल्लो समय ज्योतिषहरू धेरै आउने, ज्योतिषको फेसन, यो सँगसँगै रत्नको व्यापारको कुराहरू आएका छन् होइन, रत्न लगाउने पनि फेसन भन्छन्, अनि 20 रुपियाँको रत्नलाई 20 जना बेचे भन्ने पनि सुनिन्छन्। के छ अवस्था, तपाईँको ज्योतिष सङ्घले के गरिरहेछ यो विषयमा?
म स्वयं पनि आफ्नो विश्व ज्योतिष महासङ्घको केन्द्रीय सदस्य र नेपाल ज्योतिष परिषदको केन्द्रीय सदस्य छु र म एउटा संस्थामा बसेको हैसियतले र म यो पेसा अँगालेको हैसियतले यसमा आएका विकृतिहरू चिर्नै पर्छ। र तपाईँको के छ त भन्दाखेरि एउटा नियम, एउटा तपाईँको क्राइटेरिया, एउटा गाइडलाइन्सलाई फलो नगरिकन हाम्रो पूर्वीय दर्शनले, हाम्रो ज्योतिष शास्त्रले वेदको आँखा भन्छ, चक्षु भन्छ यसलाई होइन, यसले भनेका टर्म्सहरू, यसले भनेका तपाईँको रेमेडीहरू प्रयोग नगरिकन तपाईँको होम डेलिभरीहरू गरिदिने ज्योतिषीले, रत्नहरूकै आधारमा तपाईँको आफ्नो सटरहरू धन्दाहरू चलाउने गरेको हुनाले यसमा चाहिँ विकृति धेरै नै आइरहेको छ। र ज्योतिषीहरूलाई देखिसकेपछि अब गाली गलौज र तपाईँको अब पिट्न सक्ने सम्भावना छ। म ज्योतिषी हुँ भनेर हिँड्न सक्ने कन्डिसन चाहिँ छैन। किन भन्दाखेरि जे पाइ त्यही बोलिदिने हुनाले चाहिँ अलिकति यसमा विकृतिहरू आइरहेको, व्यक्ति विशेषमा हामी नजाउँ होइन। यस संस्थामा आएको, यो पेसामा आएको चाहिँ विकृतिहरूलाई चाहिँ आम सर्वसाधारणलाई चाहिँ बुझाइदिन जरुरी छ। म यहाँहरूलाई चाहिँ हात जोडेर के विनम्र अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूले महँगो महँगोमा रत्नहरू लगाएर आमूल परिवर्तन, तपाईँको करियर नै चेन्ज हुने चाहिँ त्यस्तो नसोच्नु होला। कुनै पनि ज्योतिषीहरूसँग गएर त्यस्तो नसोच्नु होला। इभन म पनि एउटा पढ्दै गरेको विद्यार्थी हो, मैले पनि पुरै जानेको छु म भन्न चाहन्न, मैले पनि सिक्दैछु, लर्निङ फेसमै छु होइन। तर के हुन्छ त भन्दाखेरि एउटा फेसनको रूपमा तपाईँले लगाउन सक्नुहुन्छ, 2-4 हजार रुपियाँ तिरेर तपाईँ लगाउन सक्नुहुन्छ, तर नेपालमा पाइने रत्नहरू भनेको टोटल्ली तपाईँको कटिङ ढुङ्गाहरू मात्रै हो।
यदि तपाईँले रत्नै लगाउने हो भने त एकदमै एक्सपेन्सिभ हुन्छ त्यो रत्नहरू, 1-1.5 लाख रुपियाँ एउटै रत्नलाई पर्छ र त्यस्तो रत्नले नै काम गर्छ। सामान्य तपाईँलाई म एउटा परीक्षण विधि पनि बताइदिन्छु। कतिपय व्यक्तिहरूले मोती लगाउनुहुन्छ, कान्छी अम्लामा चन्द्रमाको लागि मोती लगाउनुपर्छ, मोती लगाइसकेपछि शिक्षा क्षेत्र राम्रो हुन्छ, पुष्पराज लगाइसकेपछि तपाईँको एजुकेसन एकदमै ब्लास्टर चेन्ज हुन्छ कि जस्तो हामीले सोच्छौँ कि त्यो भनेको टोटल्ली गलत हो। के हो त भन्दाखेरि गीतामा भनिएको छ कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन, कर्म गर्नुहोस् फलको आश नगर्नुहोस्, कर्म गर्नुहोस्, तपाईँले भविष्यप्रति चिन्ता नगर्नुहोस्, कर्मले आफै डोराएर लिएर आउँछ के। र म पनि त्यो सिद्धान्तको मान्छे हुँ। र हाम्रो हिन्दू शास्त्र हामी अगाल्दैछौँ भनिसकेपछि हाम्रो हिन्दू शास्त्रको तपाईँको मेन तपाईँको ग्रन्थ भनेको गीता हो। गीतालाई फलो गर्नुहोस्, केही पनि गर्नु पर्दैन, कुनै ज्योतिषीलाई भेट्न जानु पर्दैन, इभन मसँग पनि आउनु पर्दैन। र कोही ज्योतिषीसँग जाँदै हुनुहुन्छ भने तपाईँले आफ्नो समस्या नभन्नुहोस्, डेट अफ बर्थ र टाइम अफ बर्थ भन्नुहोस्। यदि तपाईँको समस्याहरू उसले पत्ता लगाइरहेको छ, यदि तपाईँको जे बितिरहेको छ त्यो कुराहरू उसले एनालाइसिस गरेर तपाईँलाई भन्न सक्यो भने मात्रै त्यो ज्योतिषी हो। सबै कुराहरू तपाईँले भनेर कुनै पनि ज्योतिषीले तपाईँ मनगणन्ती कुराहरू गरेर पठाइदिन सक्छ। र टपिक्स हाम्रो रत्न थियो। रत्न भनेको अमृत पनि हो, रत्न भनेको विष पनि हो। रत्नले सकारात्मक सोचको पनि विकास गर्छ, रत्नले नकारात्मक सोचको पनि विकास गर्छ। तपाईँले महँगोमा लगाएर, माणिक्य लगाएर, तपाईँले रङ महँगोमा लगाएर तपाईँलाई काम हुने होइन। सामान्य तपाईँले 100-150 रुपियाँको तामा लगाउनुहोस्, 165 खनिज पदार्थमा पाइने तामा, त्यो तामाले चाहिँ तपाईँको 100% काम गर्न सक्छ। त्यो कटिङ ढुङ्गाले तपाईँलाई फेसनको रूपमा मात्रै गर्न सक्छ। र त्यो लगाउने पनि क्राइटेरिया छ कि, विधि विधान छ कि। आफै स्वयं बसेर दुध दही घिउ मह चिनीले प्राण प्रतिष्ठा गरेर धूप दीप नैवेद्य गरेर अनि त्यसपछि शुक्ल पक्षको आइतबार जुन ग्रहको लगाउने त्यही अनुसारको शुक्ल पक्ष नै पार्नुपर्ने हुन्छ। र आफै स्वयं बसेर प्राण प्रतिष्ठा गरेर एक माला मन्त्र जप गरिसकेपछि मात्रै लगाउने धारणा छ, धारण गर्ने विधि छ। र 7:30 बजीभित्रमा त्यो लगाइसक्नु पर्ने हो। यहाँ त तपाईँको के छ भने साइज लिने, पैसा लिने, होम डेलिभरी गरिदिने, आफ्नो धन्दा चलाउने, सटर चलाउने, यो भनेको सरासर गलत हो। म आफ्नै पेसामा मैले यसरी बोल्नु मेरो लागि कतिको जायज छ या छैन त्यो मलाई थाहा भएन, तर विकृति आइरहेको छ भने विकृति चिर्नुपर्छ। र मेरै कार्यकालमा, हाम्रै कार्यकालमा अब हामी जस्तो यङले, हामी जस्तो युवाले हामी यसको संरक्षण गरेनौँ भने यो एकदमै धराशायी अवस्थामा छ। र म यहाँहरूको मिडियाबाट के एउटा विनम्र अनुरोध गरेँ भन्दाखेरि अब जति पनि ज्योतिषीहरू छन्, जति पनि तपाईँको चलाइरहेको अवस्था छ, यत्रो सङ्घ संस्था भइसकेपछि हामी अब के गर्दैछौँ त भन्दा लाइसेन्सको प्रावधान हामी अब एकदमै चाँडै नै हामी अब लाइसेन्सको व्यवस्था गर्दैछौँ, उसको योग्यताको आधारमा, उसको एक्सपिरियन्सको आधारमा।
यही चिजमा म तपाईँलाई अलिकति रोकेँ। लाइसेन्सको व्यवस्था गर्दैछौँ, कसैले बेच्न पाउने गर्दैछौँ तपाईँले भनिरहँदा ज्योतिषहरू पनि अब पुरै व्यापारी हुन्, ज्योतिषलाई पनि हामीले व्यापारीको रूपमा हेर्ने बेला आएको हो।
अब समयले त त्यही देखाइरहेको छ त, मान्छेहरूले त त्यही भनिरहेको छ नि त। बिचरा एउटा मान्छेले, सामान्य मान्छेले दिनचर्या गर्नका लागि ऊ बिहानदेखि साँझसम्ममा जान्छ अनि एउटा ज्योतिषीसँग, कस्तो मान्छे ज्योतिषीसँग भेट हुन्छ त, कस्तो मान्छे ज्योतिषीसँग भेट हुन्छ भन्दाखेरि जसलाई तपाईँको एजुकेसनमा समस्या परिरहेको छ, छोराले भनेको मान्दैन, विदेशको लागि ट्राई गर्नुभयो भिसा लागिरहेको छैन, एउटा पीडित मान्छे ज्योतिषीसँग आइसकेपछि ज्योतिषीले मार्गनिर्देशन गर्ने, एउटा पोजिटिभ एनर्जी उसलाई क्रिएट गरिदिने अथवा सही मार्गनिर्देशन गरेर एउटा चान्सका कुराहरू गरिदिने हो कि उल्टै तपाईँको तर्सित गराएर डराउन दिएर ओहो तपाईँको त भयङ्करै छ, ल है तपाईँको त अब खुट्टा भाँचिँदैछ, यो रत्न लगाउनु भएन भने त बर्बाद छ, डामाडोल छ भनेर यो तरिकाले तपाईँको जसले प्रिडिक्सन गरिरहेको छ, जसले यो तपाईँको कामहरू गरिरहेको छ, ती व्यापारी हुन्। सबैलाई भन्न मिल्दैन। विद्वान गुरुहरू छन्, सही सजेसन दिने गुरुहरू पनि छन्, हामीभन्दा अग्रज छन्, हामीले धेरै कुराहरू सिक्नु छ। तर यसप्रति जुन किसिमको विकृतिहरू आइरहेको छ, यो विकृति फैलाउनेहरू चाहिँ सबै यी भनेका धर्मको आड लिएर आफ्नो सटर चलाउने माफिया हुन्।
तपाईहरुलाई त एउटा आरोप पनि छ नि, हुनुभन्दा अगाडि चाहिँ नबोल्ने, भइसकेपछि मलाई अगाडि नै थाहा थियो भनेर मिडियामा आउने आरोप छ नि, त्यसबारे के भन्नुहुन्छ?
छ नि तपाईँको अब पछि देख्नु भएन, तपाईँको जस्तो कि मिडियामा आएर चाहिने नचाहिने सबै कुराहरू ज्योतिषीलाई भन्न मिल्छ अथवा सबै कुराहरू के के कुराहरू सोध्ने, के के कुराहरू भन्न मिल्छ, यसका तपाईँको गोपनीयता, यसको तपाईँको के के कुराहरू भन्न हुन्छ हुँदैन। आफ्नो यो पेसाको पनि यदि तपाईँको पेसाको पनि मान मर्यादा राख्नुहुन्छ भने तपाईँको हुन्छ। तर जुन विषय जुन टपिक्स तपाईँको देशमा चलिरहेको छ त्यसलाई लिएर हाइलाइट हुने काम त ज्योतिषीको होइन नि त। आजभन्दा एक वर्ष पहिला 2075 सालको तपाईँको चैतको 26-27 गते दिएको इन्टरभ्यूमा पश्चिम दिशामा सीमा विवाद हुन्छ भन्ने त हामीलाई त थाहा थिएन, त्यो कुरा त हामीले भनेको थियौँ। र कुनै पनि ज्योतिषीहरू तपाईँको हाइलाइट हुने ज्योतिषीहरू आफ्नो ठाउँमा छन्, तर कोही पनि पढेको विद्वान गुरुहरू छन् भने त्यसरी तपाईँको मिडियामा आएर यावत कुराहरू भन्ने त्यस्तो चाहिँ हुँदैन।
के अरे अब तपाईँले 2075 सालमै चाहिँ नि देशमा यस्तो हुँदैछ भनेर भन्नुभएको रहेछ होइन, भन्नुभएको छ, हामीले नि हेऱ्यौँ अघि होइन। त्यही ज्योतिषहरूको समस्या के छ भन्दाखेरि समस्या देखाइदिने, समाधान नभनिदिने। समाधान त्यतिखेर किन भनिदिनु भएन त?
समाधानको कुराहरू अब यस्तो हुन्छ, कतिपय कुराहरू अब समाधान पनि कसरी भन्ने, कतिजनालाई भन्ने, कहाँ गएर भन्ने। एउटा त तपाईँको
जसरी तपाईँले समस्या कसरी देखाइदिनु हो त्यसरी यसको समस्या समाधान चाहिँ यो भन्न सक्नुहुन्थ्यो नि त त्यतिखेर।
अब जस्तो हामीले भनिसकेपछि जस्तो अब सीमा विवाद हुन सक्छ अथवा महामारी लाग्न सक्छ भनिसकेपछि त सरकारको पनि एउटा कर्तव्य हो, दायित्व हो। र अब अहिलेको अवस्थामा हेर्ने हो भने चौतर्फी तपाईँको हाम्रो धर्म संस्कृतिप्रति आक्रमण भइरहेको अवस्थामा तपाईँले यी कुराहरू लिएर गइयो भने हामी पङ्गु बनाएर पठाइदिन्छन् हामीलाई, हाम्रो कुनै भ्यालु छैन। नेपाल पञ्चाङ्ग निर्णायक समिति सरकारको मातहतमा रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले तपाईँको हुँदैन भन्दा भन्दै तपाईँको अस्ति भर्खरै सिंहदरबारमा शिलान्यास गर्नुभएको छ हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले। र म यहीँबाट तपाईँहरूबाट भन्दैछु कि यदि तपाईँले जस्तो कि मन्त्रीहरूको क्वार्टर बनाइएको छ ललितपुरमा, ललितपुरको मन्त्रीको क्वार्टर चाहिँ तपाईँको सही टाइममा बन्ला, तर यो जुन किसिमको शिलान्यास गरिएको छ त्यो पनि तपाईँको पितृपक्षमा बृहस्पति अस्त शुक्र अस्त भएको बेलामा गरिएका कार्यहरू अपुरो हुन्छन्। यो 100% हो। या त ठेकदार जाने, या त त्यहाँ मास डेथ हुने, अथवा केही न केही नेगेटिभ चाहिँ हुन्छ र त्यो टाइममा चाहिँ सम्पादन चाहिँ कुनै हालत हुनेवाला छैन।
लगभग 2076 सालको 5 महिना बाँकी छ। 5 महिनामा चाहिँ के के हुन्छ त्यो घटनाहरू भनिदिनुहोस् न।
5 महिनामा मैले भनिसकेँ, फाल्गुनको 4 गतेभित्रमा तपाईँको सत्ता परिवर्तन हुन सक्ने सम्भावना छ र यही तपाईँको फाल्गुन भित्रभित्रमा नै एउटा सङ्घीयता विरुद्धका नाराहरू लाग्ने, यहाँ तपाईँको राजतन्त्र फर्काउनका लागि विभिन्न किसिमका आन्दोलनहरू सिर्जना हुने, हैन, विदेशीले चलखेलहरू गर्ने ती सम्भावना छन्। र यो तपाईँको वर्षको लास्टतिर अत्याधिक गर्मीका कारणले गर्दाखेरि मान्छेहरू केही पश्चिम दिशातिर अलिकति त्यो समस्याहरू देखिन सक्ने सम्भावना छ र सुक्खा पहिरो जान सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखेको छु।
देशमा राजा फर्किन्छ कि फर्किँदैन?
राजतन्त्र फर्किनका लागि चाहिँ यो ठ्याक्कै राजा फर्किन्छ अथवा फर्किँदैन भनेर कुनै पनि ज्योतिषीले भन्न मिल्दैन। जस्तो कुन टाइममा फर्किन्छ, कुन बेलामा तपाईँको ग्रह गोचर ट्रान्जिट हुँदै गर्दाखेरिको अवस्थाहरू कसले एनालाइसिस गरेको छ। पूर्व राजा ज्ञानेन्द्रको तपाईँको चिना अझैसम्म त एकुरेट छैन मान्छेहरूसँग, एउटा तपाईँको अनुमान लगाउने कुराहरू लगाउन सक्छन्, तर मैले देखिरहेको छु कि तपाईँको सङ्घीयता पनि 10 वर्षको आयो, सङ्घीयता पनि खारेज हुन्छ, सङ्घीयताको कामै छैन, यो कर्मचारी नै पाल्न नसकेर सङ्घीयता खारेज हुन्छ। र अर्को कुरा राजतन्त्र फर्किने अथवा नफर्किने यो भनेको जनताको माग हो, जनताले चाह्यो भने जे पनि हुन्छ र अहिलेको समयमा चाहिँ फर्किने सम्भावना देखेको छैन।
अब देशमा 2075 सालमा त्यसरी भूकम्प गयो होइन, अब त्यो नेपाल भूकम्प जाने एउटा देशमा पर्छ होइन, सम्भावना कति छ भूकम्पको?
भूकम्प चाहिँ तपाईँको अब भूकम्प यो प्राकृतिक प्रकोपप्रति कसैले पनि एनालाइसिस गर्न सक्दैन, त्यो अनुमान लगाउने कुरा हो।
अब तपाईँले देशको राशि हेर्नु भएको छ नि त, देशको राशि
देशको राशि हेरेको छु होइन, त प्राकृतिक प्रकोप र राशिमा छुट्टै हुन्छ। जस्तो कि राजनीतिहरू हेर्न सकिन्छ, अरू कुराहरू हेर्न सकिन्छ, तर प्राकृतिक प्रकोपको बारेमा चाहिँ हामी बोल्न सक्दैनौँ। र एउटा के छ त भन्दाखेरि जस्तो कि भारतको एउटा भूगर्भविदले उहाँले रिसर्च गरेर के भन्नुभएको छ भने इन्डियाको देहरादुन, उत्तराखण्ड र नेपालको पश्चिम भूभागमा 50 वर्षदेखि चाहिँ त्यो प्लेटहरू नसरेको हुनाले त्यो साइडमा चाहिँ 8 रेक्टरभन्दा माथिको भूकम्प जान सक्ने एनालाइसिस उहाँहरूले गर्नुभएको छ। ती आधारहरूमा हेरेर म जान्छ या जाँदैन भन्न सक्दिनँ, तर सम्भावना चाहिँ त्यो एरियामा छ।
तपाईँलाई यो राजतन्त्र धेरै कुरा आइरहँदाखेरि अस्ति अस्ति यो पारसको धेरै मिडियामा धेरै खबरहरू आए होइन, पारसको विषयमा के तपाईँले के हेर्नु भएको छ, के छ उहाँको
पारसको विषयमा मैले त्यसरी अब कोही व्यक्ति विशेषको बारेमा नहेरिकन त्यसरी टिका टिप्पणी गर्न मिल्दैन होइन, तर अलिकति विवादित चाहिँ उहाँ हुनुहुन्छ, उहाँले गर्दाखेरि पनि अलिकति केही राज संस्थालाई चाहिँ समस्या परेको जस्तो छ, सायद सम्भवतः लाग्छ मलाई उहाँको नेगेटिभ टाइमिङहरू चलिरहेको होला, त्यस कारणले गर्दाखेरि पनि अलिकति
उहाँको ग्रहमा चाहिँ के छ, उहाँ राजा बन्ने छ कि छैन, के छ त्यो तपाईँले?
पारसजीको ग्रहमा राजा बन्न सक्ने अब मैले ठ्याक्कै तपाईँको कुण्डली नै हेर्न पाएको त छैन, तर सम्भवतः उहाँकोमा भइदिएको भए अहिलेसम्म चाहिँ अब हुने टाइम चाहिँ गइसक्यो जस्तो लाग्छ मलाई।
के छ अन्त्यमा केही छ भन्नु बाँकी हाम्रो मिडिया मार्फत चाहिँ भन्न चाहन्छु?
अन्त्यमा यहाँहरूको मिडिया मार्फत चाहिँ मैले धेरै कुराहरू त मैले भनिसकेको छु र आम सर्वसाधारणहरू जतिजनाले हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के विनम्र अनुरोध गर्न चाहन्छु भन्दाखेरि धर्मो रक्षति रक्षितः, यदि जबसम्म हामीले धर्मको रक्षा गर्दैनौँ भने हाम्रो रक्षा हुँदैन, राष्ट्रको रक्षा हुँदैन। र हाम्रा धर्म संस्कृति संस्कारको विषयमा तपाईँले यदि खोज अनुसन्धान गर्नुभयो भने पक्कै पनि त्यहाँबाट धेरै कुराहरू जान्नुहुन्छ। र म युवावर्गहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भन्दाखेरि अलिकति साइन्सको तपाईँ अध्ययन गर्नुभएको होला, साइन्स फिल्डमा तपाईँ हुनुहुन्छ होला, अध्ययन पनि गर्नुभएको होला, धेरै थोरै तपाईँले ज्ञान पनि प्राप्त गर्नुभएको होला, तर पूर्वीय दर्शन भनेको यस्तो दर्शन हो त्यसमा चाहिँ तपाईँको हरेक कुराहरू तपाईँको प्रुफ गरेर देखाउन सकिन्छ। खोज अनुसन्धान हाम्रो कमी छ र हाम्रा रीतिरिवाज चाडपर्वले हरेक ऋतु मासको आधारमा के कुराहरू खाने, कस्तो बिहेभ गर्ने, परिवारसँगको फ्यामिलीसँगको इन्टरेक्ट कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो संस्कृति संस्कारले बचाइराखेको छ। त्यसकारणले हाम्रो संस्कृति संस्कार हामीले बिर्स्यौँ भने भोलिको दिनमा तपाईँको घर परिवारमा समस्याहरू देखिन सक्छ, समाजमा समस्या देखिन सक्छ, समाज हुँदै राष्ट्रलाई नै यसले ध्वस्त गराउन सक्छ। त्यस कारणले गर्दाखेरि म यहाँको मिडियाबाट के भन्न चाहन्छु भन्दाखेरि युवावर्गहरूलाई तपाईँहरू पूर्वीय दर्शनलाई लिएर चाहिँ टिका टिप्पणी कृपया नगरिदिनु होला। तपाईँले जान्नुभएको छ धेरै राम्रो, जान्नुभएको छैन भने यदि अध्ययन गर्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ, केही कुराहरू तपाईँहरूलाई डाउट छ, कन्फ्युज छ भने यहाँहरूले म लगायत विद्वान गुरुहरूलाई, निष्ठावान गुरुहरूलाई चाहिँ भेट्न सक्नुहुन्छ भन्दै यहाँहरूको मिडियाहरूलाई र यहाँहरूलाई विशेष टाइम लिएर आइदिनु भयो। केही कुरा मैले जानेका कुराहरू राख्न पाएँ, केही कुराहरू यहाँहरूको मिडियाबाट मैले आम सर्वसाधारणलाई चाहिँ एउटा सचेत गराउने पाटो मेरो कर्तव्य जुन थियो त्यो चाहिँ मैले पुरा गरेँ जस्तो लाग्छ मलाई।
हस्, समय र संवादका लागि तपाईँलाई विशेष धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई।